नमस्कार सबैजनालाई। र मेरो नाम निमा छिरिङ शेर्पा, म ल्हासा भिला वार्ड नम्बर 7 दार्जिलिङ निवासी। र आज तपाईँहरूलाई यो प्रेस विज्ञप्तिको मार्फतबाट यो एउटा सूचित गराउन चाहन्छौँ कि आज 25 तारिक 4 महिना 2021 को दिनमा हामीले सम्पूर्ण गाउँलाई लिएर कोरोना विषय साथसाथै कोभिड विषय लिएर हामीले सेनिटाइजिङ पुरा गाउँलाई नै सेनिटाइजिङ गर्ने काम गऱ्यौँ। र यसमा हाम्रो गाउँमा जति पनि रहेका प्रत्येक डोर टु डोरको गाउँवासीहरूको घर घरमा हामीले एउटा सेनिटाइजिङ गर्ने काम गऱ्यौँ। र उहाँहरूलाई यो कोरोनामा जुन चाहिँ अहिले कोरोनाको यो कोभिड बढ्दैछ, दिनोदिन मान्छे यो कोरोनाको शिकारमा चपेटमा आएर शिकार भइरहेछन् र यो कुरा रोक्नुको लागि, यो कुरा आउने दिनमा पनि फैलिएर नजाओस् भन्नुको लागि र हाम्रो एउटा गाउँवासीले गर्नुपर्ने एउटा सानो कोसिस हामीले आज गऱ्यौँ। र यसमा सबैभन्दा ठुलो हामीलाई सपोर्ट रोगी कल्याण समितिका चेयरम्यान दार्जिलिङ शाखाका श्रीमान मिलन डुक्पाज्यूले गर्नुभएको छ र उहाँले हामीलाई मसिन प्रोभाइड गरिदिनु भयो, स्प्रे मसिन, साथसाथै दबाई प्रोभाइड गरिदिनु भयो, त्यहाँदेखि मास्क, सेनिटाइजर, साथसाथै पिपी किटहरू, ग्लोभ्स, जति पनि एउटा सेनिटाइजेसन गर्नुको लागि जति पनि सरसामानहरू चाहिन्छ र उहाँले हामीलाई सपोर्ट गर्नुभयो। र उहाँलाई हामी ल्हासा भिला साथसाथै या भोलिन्टरी युथ अर्गनाइजेसनको समस्त गाउँको तर्फबाट उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यही विषयमा हाम्रा ल्हासा भिला भोलिन्टरी युथ अर्गनाइजेसनको हाम्रो अहिले फिलहालका जेनरल सेक्रेटरी र उहाँलाई पनि एक दुई शब्द, विशाल भाइलाई पनि एक दुई शब्द राखिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
नमस्ते। रोगी कल्याण समितिका चेयरम्यान मिलन डुक्पाको तत्त्वावधानमा आज मिलन सङ्घ ल्हासा भिल्ला अनि भोलिन्टियर युथ अर्गनाइजेसनको संयुक्त पहलमा ल्हासा भिल्ला क्षेत्र साथसाथै ल्हासा भिल्ला वरिपरि रहेका अन्य गाउँतिर पनि हाम्रो यो संयुक्त पहलमा हामीले सेनिटाइज गर्ने काम गऱ्यौँ आज। र आउँदो दिनहरूमा पनि हामी यसरी सेनिटाइज गर्दै जाने हौँ। र हामी यही नै अपिल गर्न चाहन्छौँ दर्शकहरूलाई कि मास्कहरू एकदमै म्यान्डेटरी हो छ अहिले लाउनलाई, एकदमै कम्पलसरी छ, यो नेसेसरी कुरा छ। अहिले जहाँ जाँदा पनि मास्क लगाउनु पर्छ अनि आफूले नै यो प्रिकसनहरू अप्नाउने है। अहिले यो पेन्डेमिक सिचुएसन छ, हाम्रो पक्षबाट यही कुराहरू हामी तपाईँहरूलाई भन्न चाहेका हौँ। र अरू कुरा त त्यस्तै छन्, हामीलाई जे जति सहयोग दिनुभयो रोगी कल्याण समितिका चेयरम्यानप्रति हामी आभारी छौँ ल्हासा भिल्ला निवासी। यस्तै तरिकाले उहाँले विगतका दिनहरूमा पनि सहयोग पुर्याइराखेका छन् हामीलाई। र ल्हासा भिल्ला भोलिन्टियर युथ अर्गनाइजेसन र मिलन सङ्घ ल्हासा भिल्ला दार्जिलिङको पक्षमा हामी सम्पूर्ण दर्शकहरूलाई बी सेफ है, यो कोरोनादेखि हामी बाँचौँ, मुक्त हौँ र यसोसले यति नै भन्न चाहन्छु।